क्लोजेट खोताल्न उसलाई असाध्यै मनपर्छ होइन। अब बरु बजारमा जाँदा के किन्न नखोज्ने, तर मेरो घरमा आएपछि क्लोजेट खोतालेर मलाई हुन्छ त्यो बेलामा। म असाध्यै चाहिँ जनावरहरूसँग अलि धेरै नै एट्याच छु होइन। जनताले डाँडा काँडा ढाकोस् भन्ने खालको आशिषहरू चाहिँ अब आउँदैन, अहिलेको आशिषहरू पनि मोडर्न भइसक्यो। म चाहिँ पहिला खसीलाई एकदम माया गर्थेँ होइन, अनि पछि खसी काटिसकेपछि मासु चाहिँ खाने फेरि कि कस्तो बच्चा होला।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
सोह्रखुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
ओके, यसै क्रममा चाहिँ आज सम्मान पाउनुभयो कि अर्की एकदमै एभरग्रिन नायिका हुनुहुन्छ करिश्मा मानन्धर हामीसँग हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ र धेरै धेरै बधाई पनि।
Thank you.
यो सम्मान आज पाइरहँदा होइन कस्तो महसुस गरिराख्नु भएको छ? नर्मल क्वेसन भयो होइन।
हजुर, यस्तो रेजिना चाहिँ अब ऊ आफै पनि नायिका होइन, अनि बाहिरको मानिसले सम्मान गरेको भन्दा पनि परिवारभित्रबाट सम्मान पाउँदा त्यो अर्कै त्यसको महत्त्व हुन्छ। अनि त्यो माथि पनि नायिका होइन, अनि जुन प्रकारको नाम दिएर सम्मान गर्यो नवदुर्गा भनेर, त्यसमा सबैजना यो इन्डस्ट्री नै समेटेको छ, त्यसमा एकदमै खुसी लाग्यो।
र हजुर सँगसँगै धेरै नायिकाहरू पनि हुनुहुन्थ्यो होइन, अब स्वस्तिमाजीहरू हुनुहुन्थ्यो, दिपाजीहरू हुनुहुन्थ्यो होइन, सञ्चिताजीहरू हुनुहुन्थ्यो, उहाँ सँगसँगै पाइरहँदा यहाँलाई कस्तो भयो? बेग्लै अनुभव, स्पेसल फिल भयो कि भएन?
हजुर, अवश्य पनि हरेक कालखण्डमा हामी थियौँ होइन। अहिले अब जस्तो स्वस्तिमा हुनुहुन्छ, पहिला भुवन दिदी हुनुहुन्थ्यो होइन, अनि एउटै मञ्चमा यतिकाजना लहरै उभिएर लिँदाखेरि त्यसको त्यो आनन्दै अनुभूति नै अर्कै आनन्द त्यस्तो लाग्यो।
हजुर, यो जो जसले आज पाउनुभयो सम्मान होइन, नवदुर्गाहरू भनौँ न, त्यहाँ मध्येको हजुरसँग एकदमै मिल्ने चाहिँ को हुनुहुन्थ्यो?
हजुर, म सबैसँग मिल्छु वास्तवमा। अब दिदीहरूको त म फेभरेट नै हो, वसुन्धरा दिदी अनि भुवन दिदी होइन, म क्लोज छु दिदीहरूसँग धेरै अरू नायिकाको कम्पेयरमा। र अब मेरो समकालीनको कुरा गर्दाखेरि गौरीसँगै म नजिक छु जस्तो लाग्छ र बहिनीहरूलाई माया गर्ने हो, त्यही हो।
र अहिलेको न्यू जेनेरेसनकी एक्ट्रेस हुनुहुन्थ्यो स्वस्तिमा खड्का, उहाँसँग चाहिँ कस्तो छ यहाँको?
अब मैले काम गरेको छैन होइन, अब तर उसको चलचित्र हेरेको छु, मलाई राम्रो लाग्छ, अहिलेको सम्भावित नायिका लाग्छ मलाई।
हजुर, ओके, यो सम्मान सँगसँगै होइन दशैं पनि भित्रिसकेको छ घर दैलोमा होइन, दशैं कस्तो लागिरहेछ त यहाँलाई करिश्माजीलाई?
मलाई कबु आयो होइन, अब छोराछोरीलाई टिका लाउने र आफूभन्दा ठुलोबाट टिका थाप्ने हो। तर चाहिँ योपालि चाहिँ मेरो घरमा रेनोभेसन भइरहेको हुनाले अष्टमीको त्यो तारतम्य चाहिँ अलिक नमिल्ला कि जस्तो भइरहेको छ, तर म कोसिस गर्छु कि दशैं पछि भए पनि सबैलाई बोलाउँछु।
हजुर, योपालिको दशैं कसरी स्पेसल मनाउँदै हुनुहुन्छ त?
त्यही। स्पेसल त्यस्तो केही छैन, अहिले 2-3 दिन सुतेँ ढलेँ भनौँ न, यो चिसोले बेसकन समात्यो। र म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई त्यही आग्रह गर्न चाहन्छु कि योपालि दशैं अलि हिले होला जस्तो छ, पानी परि नै रहेको छ होइन, त्यही कारण चाहिँ यसलाई अलिक स्वास्थ्यमा ध्यान दिनु होला, स्वस्थकर दशैं बनाउनु होला। हजुर सम्पूर्णलाई दशैंको शुभकामना। हजुर।
ओके, दशैं भन्ने बित्तिकै चाहिँ हामी महिलाहरूलाई चाहिँ प्रायः जस्तो सपिङ हुन्छ होइन, नयाँ सामानहरू किन्ने त्यही हुन्छ। हजुरले चाहिँ सपिङ गर्नुभयो कि भएन?
मैले वास्तवमा दशैंको धेरै अगाडि सपिङ गरेँ, किनभने दशैंमा साडी अलि फेमिनियन लुगाहरू लगाइन्छ अनि त्यसको ब्लाउज बनाउनु पर्छ, पहिल्यै गरेँ। र विशेष गरेर स्टाफहरूको लागि चाहिँ मैले गर्छु दशैंमा चाहिँ, म आफै चाहिँ केही सपिङ धेरै गर्दिनँ।
हजुर, ओके, उता छोरी कविता पनि आउनुभयो युएसबाट होइन, उहाँसँग चाहिँ सपिङ गर्न जाने यहाँको प्लान के छ?
हजुर, कबुसँग अलिक गाह्रो छ, मैले चाहिँ तिमी आफै जाऊ भनेर सजेस्ट गरेको छु। हजुर,
यहाँहरू सँगै जानुहुन्न सपिङ कहिलेकाहीँ?
जान्छु, तर it's very difficult, गाह्रो छ बच्चाहरूलाई चाहिँ उनीहरूको चोइससँगै बगेर उनीहरूसँग सपिङ गर्नु गाह्रै छ।
हजुर, यहाँहरूको चोइस चाहिँ कतिको मिल्छ दुईजनाको, आमा छोरीको चोइस कतिको मिल्छ?
अलि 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 कमै कमै, तर एउटा के छ भने मेरो क्लोजेट खोताल्न उसलाई असाध्यै मनपर्छ होइन। अब बरु बजारमा जाँदा के किन्न नखोज्ने, तर मेरो घरमा आएपछि क्लोजेट खोतालेर मलाई हुन्छ त्यो बेलामा।
ओके, दशैं भन्ने बित्तिकै चाहिँ अर्को इम्पोर्टेन्ट कुरा चाहिँ पिङ पनि हो होइन, करिश्मा म्यामले चाहिँ पिङ कतिको खेल्नु भएको छ?
पिङ भन्दा नि म चङ्गा उडाउँछु, पिङ त खेल्नुपर्छ, भुइँ छोड्नुपर्छ भनिन्छ नि, तर मलाई चाहिँ यो वेदर चाहिँ योपालिको अलिक पानी परेको भयो, तर मलाई चङ्गा उडाउन मनपर्छ, छतमा बसेर खाजाहरू राखेर अनि चङ्गा उडाउन मनपर्छ मलाई चाहिँ।
ओके, भनेपछि योपालि चङ्गा उडाउने प्लान छ हजुर।
दिन खुल्नु पर्यो।
हजुर, चङ्गा उडाउँदा चाहिँ होइन अब जस्तै विनोदजी कबुजी सँगै राखेर हो कि? हजुर, बोलाएर।
साथीभाइ पनि। अनि किनभने त्यो पल्लो घरको चङ्गाहरू चेक गर्दाखेरि त्यहाँ हुटिङ गर्नु पऱ्यो नि त। अनि अब मेरो चङ्गा चाहिँ मलाई पुच्छर भएको पनि मनपर्छ।
हजुर, ओके। बाल्यकालमा करिश्मा म्यामको चाहिँ होइन दशैं कस्तो हुने गर्थ्यो, कसरी मिस गर्नुहुन्छ बाल्यकालको दशैंलाई?
अब त्यही हो कि बच्चामा झन् दशैं रमाइलो लाग्छ। मामा घरको दशैं मलाई स्पेसल लाग्थ्यो गाउँमा। खासमा दशैं तिहार चाडपर्व भनेको गाउँतिर झनै रमाइलो हुन्छ होइन, अर्ग्यानिक हुन्छ।
हजुर
अब सहरमा त्यस्तो छैन, अब त काठमाडौँ शून्य हुन्छ वास्तवमा।
हजुर
त्यही कारण त्यो दशैं याद आउँछ अहिले पनि।
हजुर हजुर। बाल्यकालमा चाहिँ हुन्छ नि अब लुगाको लागि कतिको जिद्द गर्नुहुन्थ्यो घरमा, मलाई नयाँ लुगा चाहिन्छ है भनेर?
यस्तो थियो बच्चामा चाहिँ मम्मीले मलाई र बहिनीलाई एउटै किसिमको फ्रकहरू सिलाइदिए हुन्थ्यो होइन मलाई, अनि त्यो चाहिँ नभइदिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो, बच्चा त हो। तर अहिले चाहिँ अब त्योसँग राम्रो सँगै हुँदा झन् राम्रो लाग्छ अहिले चाहिँ।
हजुर, ओके। दशैं भन्ने बित्तिकै चाहिँ होइन सानोमा हजुरलाई चाहिँ एकदम स्पेसल के लाग्थ्यो? त्यो आशिष लाग्थ्यो कि पैसा लाग्थ्यो कि अब हुन्छ नि मामा घर जाने लाग्थ्यो कि के लाग्थ्यो?
सबै कुरा लाग्थ्यो, पैसा लाग्थ्यो सानोमा चाहिँ। अनि म चाहिँ पहिला खसीलाई एकदम माया गर्थेँ होइन, अनि पछि खसी काटिसकेपछि मासु चाहिँ खाने फेरि कि कस्तो बच्चा होला, किन काट्यो भनेर चाहिँ रुने, त्यस्तो गर्थेँ म सानोमा।
हजुर हजुर, ओके।
हजुर,
भनेपछि त्यति बेला चाहिँ काट्दाखेरि चाहिँ डर लाग्थ्यो खसी ससी काट्दा चाहिँ?
डर लाग्थ्यो, त्यसलाई अँगालो मारेर मार्नै नदिने नि, किनभने हाम्रो गाउँमा चाहिँ नि खसी दसैँको लागि पालेको अलग्गै हुन्छ नि।
हजुर, एकदम माया गर्नुहुन्थ्यो। हजुर,
अनि त्यो जनावरसँग एउटा एट्याचमेन्ट हुन्छ। यसै पनि म असाध्यै चाहिँ जनावरहरूसँग अलि धेरै नै एट्याच छु होइन, कुकुर बिरालो अथवा जेसुकै जनावरहरू पनि। अनि त्यसले गर्दा खुब रुन्थेँ, अनि खाने बेलामा बिर्सिन्थेँ त्यो बच्चामा चाहिँ।
मिठो भएर। हजुर
त्यस्तो पनि होइन खै बच्चा।
हजुर हजुर, ओके।
हजुर,
त्यो कसै आफन्तको घर गएर होइन रिलेटिभ्सकोमा गएर टिका लगाउँदा चाहिँ हुन्छ नि अब खाममा दिएको छ भने चाहिँ कति बेला खोल्नु जस्तो हुन्थ्यो कि हुँदैन त्यो बाथरुममा गएर एकदम चेक गर्ने
त्यतिन्जेलै मात्रै हो, त्यतिन्जेलै मात्रै। बाँकी त म त्यो लिएपछि कहाँ राख्थेँ पनि थाहा हुँदैन थियो नि सानोमा त।
हो? अनि स्कुलमा गए पछाडि हुन्छ नि कम्पिटिसन हुन्थ्यो कि नाइ साथीहरू बिचमा हुन्छ नि मैले यति कमाएँ योपालिको दशैंमा भनेर
कम्पिटिसन चाहिँ हुन्थ्यो।
हुन्थ्यो त्यस्तो साथीसँग? ओके, दशैंमा चाहिँ जुन अब आफूभन्दा ठुला बडाले चाहिँ टिका लगाएर जुन आशिष दिनुहुन्छ होइन, जुन मन्त्र दिनुहुन्छ, हजुरलाई त्यो आउँछ कि आउँदैन?
त्यति आउँदैन मलाई खासै, तर त्यही हो, सन्ताले डाँडा काँडा ढाकोस् भन्ने खालको आशिषहरू चाहिँ अब आउँदैन।
हजुर हजुर, त्यो हजुर
अहिलेको आशिषहरू पनि मोडर्न भइसक्यो। हाम्रो मम्मीले पनि अझ भएर हेल्थी बस्नु होइन, स्लिम हुनु, कहिले पनि दुःख नहोस्, सकारात्मक रहनु खालको आउँछ आजकल आशिषहरू पनि ठिक लाग्छ।
हजुर हजुर हजुर, त्यो जयन्ती मङ्गला काली भनेर जुन हजुर
भद्रकाली कपाली त्यो अलिअलि आउँछ, तर दसैँमा मात्रै एकचोटि भनिन्छ है।
हजुर, अरू सँगसँगै।
त्यति धेरै याद छैन।
हजुर, ओके।
हजुर,
विनोदजीले चाहिँ हजुरलाई टिका लगाएर चाहिँ कतिको दिने गर्नुभएको छ दक्षिणा?
उहाँले त
दिनुहुन्छ कि ए ठिकै छ आफ्नै घरको त हो नि भनेर हल्का ठगिनुहुन्छ?
होइन होइन होइन, ठग्नुहुन्न उहाँले सबैलाई।
एकदम मजाले।
एकदम मजाले।
ओके, यहाँलाई thank you so much, धेरै समय पनि लिइनँ, यहाँको स्वास्थ्य अवस्था अलिक छिटै निको होस् होइन, र दसैँको पनि धेरै धेरै शुभकामना।
सेम टु you, हजुरहरू सबैलाई दसैँको शुभकामना है।
हस्, thank you so much.
Thank you.
आयोजक तथा अध्यक्ष रेजिना फिल्म्स प्राली रेजिना उप्रेती, आयोजक तथा प्रबन्ध निर्देशक शहीद फिल्म्स प्राली विमला केसी, कार्यकारी अध्यक्ष चलचित्र विकास बोर्ड नेपाल, विशेष अतिथि केशव भट्टराई, उपप्रधान तथा रक्षा मन्त्री नेपाल सरकार, प्रमुख अतिथि माननीय ईश्वर पोखरेलज्यू। र अब भने अर्को सम्मानको लागि म यो स्टेजमा निम्तो गर्दछु वरिष्ठ अभिनेत्री श्री भुवन चन्दज्यू। नेपालकै प्रथम चलचित्र आमा 2022बाट अभिनय यात्रा प्रारम्भ गरी प्रथम अभिनेत्रीका रूपमा नेपाली चलचित्र एवं रङ्गमञ्च जगतमा यहाँले पुर्याउनु भएको योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै अभिनय मार्फत नेपाली चलचित्र जगतमा यहाँले खेल्नु भएको भूमिका नयाँ पुस्ताका लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो गहिरो विश्वास छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यसैगरी अर्को सम्मानका लागि म यो स्टेजमा हार्दिक स्वागत गर्दछु वरिष्ठ अभिनेत्री श्री गौरी मल्लज्यू।
नेपाली पारिवारिक चलचित्र सन्तान 2044बाट अभिनय यात्रा प्रारम्भ गरी अभिनयका माध्यमबाट नेपाली चलचित्र सभ्यता र संस्कृतिका क्षेत्रमा यहाँले पुर्याउनु भएको अतुलनीय र गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, विद्रोह, चेत एवं समानताका सन्देश नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताको लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो विश्वास छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यसै गरी अर्को सम्मानको लागि म स्टेजमा हार्दिक स्वागत गर्दछु वरिष्ठ अभिनेत्री, सदाबहार अभिनेत्री श्री करिश्मा मानन्धरज्यू। नेपाली चलचित्र सन्तान 2044बाट अभिनय यात्रा प्रारम्भ गरी सदाबहार नायिकाको रूपमा अभिनयका माध्यमबाट नेपाली चलचित्र सभ्यता र संस्कृतिका क्षेत्रमा यहाँले पुर्याउनु भएको अतुलनीय र गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, निरन्तरता एवं समानताको सन्देश नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताको लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो गहिरो विश्वास छ। समग्र चलचित्र क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यस्तै अर्को सम्मानको लागि यो स्टेजमा हार्दिक स्वागत गरे अभिनेत्री निर्देशक श्री दिपाश्री निरौलाज्यू। नेपाली चलचित्र नासो 2055बाट अभिनय यात्रा प्रारम्भ गरी नेपाली चलचित्र जगत र हास्य विधामा सफल अभिनेत्रीको भूमिका निर्वाह गर्दै अभिनय, निर्माण एवं निर्देशन क्षेत्रमा यहाँको बहुआयामिक प्रतिभाले नेपाली कला, संस्कृति र चलचित्र क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान पुगेको छ। नेपाली चलचित्र क्षेत्रमा सर्वाधिक सफल महिला निर्देशकको रूपमा समेत स्थापित हुनुभई समाजमा सकारात्मक सन्देश प्रवाहमा यहाँले खेल्नु भएको भूमिका सदा प्रशंसनीय छ। मुख्यतः सामाजिक विकृति विरुद्ध हास्य विधा मार्फत चलचित्र र सामाजिक रूपान्तरणमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यस्तै गरी अर्को सम्मानको लागि यो स्टेजमा हार्दिक स्वागत गरे अभिनेत्री श्री सञ्चिता लुइटेलज्यू। नेपाली चलचित्र अप्सरा 2057बाट चलचित्र अभिनय यात्रा प्रारम्भ गरी नेपाली चलचित्र उद्योगमा नवीन र मौलिक अभिनयका क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानले नयाँ पुस्तामा निकै ठुलो ऊर्जा र प्रेरणा मिलेको छ। मौलिक अभिनय र नवीन प्रस्तुति मार्फत समग्र नेपाली कला, संस्कृति र चलचित्र क्षेत्रमा गर्नुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यसै गरी यो अर्को सम्मानको लागि म स्टेजमा हार्दिक स्वागत गर्दछु अभिनेत्री निर्देशक श्री रेखा थापाज्यू। नेपाली चलचित्र हिरो 2058बाट अभिनय यात्रा प्रारम्भ गरी सामाजिक कुरीतिका विरुद्ध एवं सामाजिक न्यायका पक्षमा चलचित्र अभिनय, निर्माण एवं निर्देशनका माध्यमबाट यहाँले पुर्याउनु भएको गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, निरन्तरता एवं विद्रोह चेत नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताका लागि निकै ठुलो ऊर्जा रहँदै आएको छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। त्यसै गरी अर्को सम्मानको लागि स्टेजमा हार्दिक स्वागत गर्दछु अभिनेत्री श्री नम्रता श्रेष्ठज्यू। नेपाली चलचित्र सानो संसार 2065बाट चलचित्रमा अभिनय यात्रा प्रारम्भ गरी नेपाली चलचित्र उद्योगमा नवीन र मौलिक अभिनयका क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानले नयाँ पुस्तामा निकै ठुलो ऊर्जा र प्रेरणा मिलेको छ। मौलिक अभिनय र नवीन प्रस्तुति मार्फत यहाँले नेपाली चलचित्र जगतमा अद्भुत आशाको रक्त सञ्चार गराउनु भएकोमा हामी गौरवान्वित छौँ। मौलिक प्रस्तुति मार्फत नेपाली कला संस्कृति र चलचित्र क्षेत्रमा गर्नुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। र अर्को सम्मान रहेको छ, यो अन्तिम सम्मान अहिलेकी एकदमै चर्चित अभिनेत्री हुनुहुन्छ, सबैकी प्यारी श्री स्वस्तिमा खड्काज्यू। नेपाली चलचित्र होस्टेल रिटर्न्स 2072बाट अभिनय यात्रा प्रारम्भ गरी छोटो अवधिमै नवीन र मौलिक अभिनय मार्फत नेपाली चलचित्र जगतमा यहाँको उपस्थिति र भूमिकाले निकै सकारात्मक ऊर्जा थपेको छ। यहाँले जीवन्त अभिनय गर्नुभई स्वदेश तथा विदेशबाट समेत पुरस्कृत हुनुभएकोमा बधाई ज्ञापन गर्दछौँ। बदलिँदो समाज र मनोविज्ञानको बहावलाई आत्मसात गर्दै अभिनयमा देखिएको यहाँको परिपक्वता र मौलिकता सफलताका लागि महत्त्वपूर्ण आधार स्तम्भ हो। समग्र चलचित्र क्षेत्र र युवा पुस्तामा हासिल गर्नुभएको विशिष्ट स्थानको उच्च कदर गर्दै यहाँलाई राष्ट्रिय नवदुर्गा सम्मान 2076 द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। हार्दिक धन्यवाद। जोरदार ताली 9 देवीका लागि। हामी नवैजना देवीसँग आज हामी सम्मान गर्दछौँ 9जना अभिनेत्रीहरूलाई। सबैजना हाम्रो पत्रकार मित्रहरूलाई सामूहिक फोटोको लागि आग्रह गर्दछु। चन्द्रघण्टा, शैलपुत्री, ब्रह्मचारिणी, कुष्माण्ड, कात्यायनी, महागौरी, कालरात्रि, स्कन्दपुत्री सबै।
हामी सब कलाकारलाई आज एउटा दुर्गाको रूप दिएर यहाँहरूले हामीलाई सम्मान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अरू कुरा के भनौँ, धेरै अब यो राष्ट्रिय नवदुर्गा जुन सम्मान पाउने हो त्यसको लागि म आफूले धेरै गौरवान्वित ठान्दछु, किनकि अब यो हाम्रो यो दशैं महान चाड नवदुर्गाले हामी सबैलाई शान्ति, समृद्धि, सबको कुशल मङ्गलको कामना म गर्दछु। धेरै धेरै धन्यवाद, नमस्कार।